मैले 50 बिघा चाहिँ जमिन बेचेको होला, बरौलदेखि लिएर धरानदेखि लिएर धनकुटादेखि लिएर त इटरीदेखि लिएर मोरङदेखि झापासम्म चाहिँ 3-4 जिल्लामा मेरो व्यवसाय थियो हिजो। म यहाँको चाहिँ अब्बल व्यवसायी पनि हुने, धरानमा तपाईँले घुमेर सोद्धा हुन्छ नि, म धरानको चाहिँ अब्बल व्यवसायीको रूपमा 72 भन्दा अगाडि चिनिन्छु नि। 62देखि 72सम्म लगभग 73सम्मको म चाहिँ यो धरानको चाहिँ अब्बल व्यवसायी पर्छु। धरानमा चाहिँ टप टप चाहिँ तपाईँको व्यवसायीहरू मेरा पार्टनर थिए।
धरानमा सुकुम्बासीको जग्गा प्लटिङ गर्ने भूमाफिया खोला बेच्ने त तपाईँ भन्ने कुरा आउँछ नि। तपाईँको कार्यकर्ता चाहिँ सबै अहिले पनि जस्तो सन्तोष लिम्बू लगायतका कार्यकर्ताहरू पनि, मुकेशजीहरू पनि सुकुम्बासी नै बस्नु हुँदो रहेछ। त्यसको श्रेय चाहिँ तपाईँलाई जाँदो रहेछ कि तपाईँ भूमाफिया भन्ने आएको छ सर।
अनि प्लटिङ गर्न अपराध हो त? मैले अहिले जग्गा प्लटिङ गरेँ, त्यो प्रमाण पेस गरेँ भयो नि त मैले।
जग्गा प्लटिङ गर्ने प्रमाणै हुँदैन।
होइन, होइन।
खोला छेक्दै छेक्दै घडे नि।
होइन, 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 तपाईँले बुझ्नु भएन। नम्बरी जग्गा नेपाल सरकारको कानुन र नियमभित्र रहेर प्लानिङ गर्ने मान्छे हो म हिजो, होइन? मैले 50 बिघा चाहिँ जमिन बेचेको होला, बरौलदेखि लिएर धरानदेखि लिएर धनकुटादेखि लिएर त इटरीदेखि लिएर मोरङदेखि झापासम्म चाहिँ 3-4 जिल्लामा मेरो व्यवसाय थियो हिजो।
पहिलाको जग्गा चाहिँ कसरी राख्नुहुन्छ भनेर तपाईँले चाहिँ विशेष गरेर लाउरे उत्थान समाज, भोजपुरे समाज, चामलिङ समाज अथवा भट्टराई समाज भनेर एउटा आह्वान गर्नुहुन्छ। उसले 20 थान जाली झारिदिन्छ, उसले 1 लाख रुपियाँ पैसा पठाइदिन्छ, खोला छेक्दै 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 घडेरी निकाल्नुहुन्छ, सबै दललाई मिलाउनुहुन्छ अरे तपाईँले सेटिङमा क्या।
सोध्नु त तपाईँको
मिलाएर त्यो घडेरी चाहिँ पछि प्लटिङ गरेर
तपाईँ सोध्नुहोस्।